ल मान्छेले गरे जस्तो के गरे यस्तो?
हेर त बोतल यता लडाएर, हेर त पूजाको सामग्रीहरू यामा माथि हेर त
नयाँ बोतल मेरो। माथिबाट के के सामानहरू हो
कपहरू डडाङ डुडुङ पारेको यार।
मुसाले त
हेर्नु त भाँडाहरू सबै छडङ पडङ।
ए के अरे मुसाले
यामा गाइज हाम्रो नितु यहाँ लथराममै परेछिन्, लास्टै गाह्रो भयो बिचरा है। केही गर्दैन, मिच्नु है, राम्रोसँग मिच्छ है है। ल गाइज
है
जो जुत्ती लगाएर आऊ त, जाऊ जुत्ता लाऊ जाऊ।
ल बाई। बाई। सो यस नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। Next day next vlog. Mummy तपाईँ तल जानु न, सुजन दाइ आएर कुरेको कुरै हुनुभयो। स्वागत छ सबैजनालाई मेरो नयाँ भ्लगमा गाइस। अनि आज चाहिँ हामी अब लास्ट डे इन के भन्छ हौ यो काठमाडौँ। अनि अब चाहिँ हामी काठमाडौँदेखि जानु आँटेको। अनि सन्तोषहरू चाहिँ सबैजना निस्केर उहाँ देख्न सक्नुहुन्छ। सबैजना चाहिँ रेडी भएर हिमाल, रन्जित दाई, सन्तोष, आकृति, मुनोज, एलेक्स डन, छोरी सबैजना चाहिँ तल हुनुहुन्छ। म चाहिँ यहाँ माथि छु। बोलाउँछु, ओ रन्जित दाई, ओ रन्जित दाई। उहाँसँग गाइस देख्न सक्नुहुन्छ। ओ त्यो हिरोलाई चिन्नुहुन्छ कि नै? गाइस यिनीहरूले मलाई अति अन्याय गरेर म एउटा हाम फालिदिन्छु। तिमीहरूले मलाई यतिसम्म गर्यौ होइन? गाइस उहाँहरू चाहिँ सबैजना रेडी भएर तल गएर सामान गरेर बस्नु भएको छ कि। अब म प्रतीक्षा चाहिँ अब निस्किनु पर्ने हुन्छ। अब के गर्नु त, यत्रो दिन बसियो होटेल, अब सधैँ काठमाडौँ बस्छु भनेर पनि नपुग्ने रहेछ। अनि त्यही भएर चाहिँ आज चाहिँ हामी अब चाहिँ हामी निस्किनु आँटेको। साथै हाम्रो काहीँ कोहीसँग छैन है। नराम्रो देख्यो र मलाई कसरी हेऱ्यौ त?
राम्रो देख्यो।
अनि यसरी साइड बाँधिदेऊ न, यसरी कि यता बाँधिदेऊ न।
किन बाँध्न पर्यो र?
अनि यो सल कसरी ओढ्नु त गाइज? मलाई चाहिँ है काठमाडौँ पोखराबाट काठमाडौँ आउँदा पनि सुरुमा यस्तो भएको थिएन, बराडबाट आउँदा त झन् भएकै थिएन। खोइ अहिले चाहिँ के भएको, सुरुमै कस्तो भमिट हुन्छ कि त्यो त्यहीँ छोड्दै जाने कि। अनि अहिले मम्मीलाई गर्ने एउटा केहीमा लुकाइदियो न। यस्तो क्युट छ गाइज यो, हेर्नु, यस्तो गर, यस्तो गर न। ठुलो मान्छेको भएको पनि यस्तो बवाल देखिन्थ्यो कि हेर्नु न, यस्तो क्युट छ।
म ठुलो मान्छेको हुने भए किन्थेँ।
हुन्छ त अनि किन, कलर पनि सबै एभाइलेबल भएर हाल्छ त अनलाइनमा पनि। सो त्यही हो गाइज, हामी चाहिँ निस्किन्छौँ बाबाई होटेल। अनि यहाँ चाहिँ अब हामीलाई एकदमै राम्रो ट्रिट गर्नुभयो, एकदमै राम्रो हुनुहुन्छ सबैजना मान्छे। तपाईँहरू पनि अब यतै बस्न चाहनुहुन्छ भने, आएर बस्न चाहनुहुन्छ भने यहाँ सम्झिन सक्नुहुन्छ। होटलको मान्छेहरू चाहिँ उहाँलाई चाहिँ एकजना मान्छे एकदमै गुड लाग्यो अरे के दिदी, के दिदी कपाल नपालेको दिदी है कि के हो?
ला छिटो समात।
कपाल पाल्नु भएको थियो कि नै त्यो दिदीले?
कपाल पाल्नु भयो।
कपाल पाल्नु भएको थिएन? कपाल नपाल्नु भएको दिदी चाहिँ उहाँलाई एकदमै गुड लाग्यो अरे। सानो अरू सबै हिँडाल्यो, केही चाहिँ छुटेको छैन। चार्जरहरू हाल्यौ मेरो ल्यापटपहरूको।
तिम्रो चादर त
ल बाबाई रुम, बाबाई एभ्री वान। हो चाहिँ हामी निस्क्यौँ यहाँबाट चाहिँ, अब तल जान्छौँ। लक्ष्मीनारायणलाई चाहिँ सुजन दाईले चाहिँ सामानहरू पठाइदिन लाग्नु भएको छ, त्यही भएर चाहिँ हामी तल दाईहरू आउनु भएको छ। अब तल जान्छौँ, सामानहरू रिसिभ गर्छौँ। अब यस्तो रमाइलो भयो ट्रिप काठमाडौँको, नसोचेको रमाइलो भयो कि। अब कभी दुःख कभी गम कभी के भने जस्तै भने जस्तै भयो, तर पनि केही छैन गाइज, कहिले रमाइलो कहिले के भइ नै रहन्छ। यहाँ मेरो यो कपालले चाहिँ के हो अनुहारै देखेको चाहिँ छुइनँ है। अब घरि ब्याग भएछ, घरि केही ल्यापटप छ यो ब्यागमा फेरि, त्यही भएर पनि अलिकति झ्याउ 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 भइरहेको छ। हामी चाहिँ आउने जाने आउने जाने भइरहेको थियो, बट अब चाहिँ जाँदैछौँ पोखरा नै एकैचोटि।
बिहान आयो सपनामा आएर तिमीहरूलाई भोलि डिनर मेरो तर्फबाट बिहानै खाना खाएर हिँड ल।
तपाईँ नआत्तिनु। तपाईँको बुढी भए पनि तपाईँले कतै पनि इन्भेस्ट गर्नुहुन्न। यो चाहिँ मैले लेखेर कहाँ लाउनु पर्छ ठ्याप्प लाएर ट्याप्प लाएर सबै गर्छु।
के भन्न चाहनुहुन्छ दाइ मोटीलाई?
म सोझो मान्छे, जसलाई जे मन लाग्छ त्यही गरे हुन्छ।
सोझो यस्तो कस्तो हुन्छ सोझो हो।
भालु आयो, अब बाजेले मार्नुहुन्छ भालुलाई यहाँभित्र आउँदा। ल बाजे बस्नु है, बाई, राम्ररी बस्नु है, हामी फेरि आउँछौँ है। ए ल
ल शुभ यात्रा, राम्रोसँग जानु, बाई।
बाई बाई।
यहीँसम्म हो र,
अँ म यता, तिमीहरू यता।
मम्मी अनि तपाईँले त हिजो रात त डिनर गराउनु,
अँ ऊ डिनर उता भइसक्यो सन्तोषलाई। हस् बाई।
अनि हामी त बहिनी होइन र?
बाई गर।
धेरै दिन नसके पनि।
तिमीहरू होटेलमा गएको आज व्रत अरे।
आमामामा 40को नोट रहेछ यहाँ।
ओ त्यो मेरो पैसा है, फेरि अस्ति मैले पाइट लाउँदा राखेको पैसा बिहान त ताजमा 60 रुपियाँ छ।
नचाहिने नबोल्दै साथी, 60 रुपियाँ
ल त ल 40 होला, तर मलाई 60 जस्तो लागेको थियो। ल त्यही राख्न त त्यहीँ। अनि तँलाई किन लाग्छ खानिदिएको त?
5 रुपियाँ 5 रुपियाँ भयो।
माडा खानुपर्छ माडा। ए 5 रुपियाँ त हिजो हजुरको घर पोडकास्टभन्दा अगाडि मन्दिर छ नि, त्यहाँ चढाएको मैले भगवान्लाई पोडकास्ट दिनुभन्दा अगाडि। ल राम्ररी बस्नु, पोखरा छिटै आउनु, नरुनु। बर्थडे
के छ?
मेरो 1 लाखको ऋण छ यार, तिर्दिन्छ उरा।
दाइलाई बिदाइ गर, बिदा गर क्या दाइलाई।
झन् हामी 10 लाखको
मनोजलाई आइडी माग्नु भन न, मनोजलाई आइडी माग्नु भन न।
ठिकै छ, अब यत्रो बेर बसियो खाइयो, लास्टमा कोही जाँदाखेरि नै गाह्रो हुँदो रहेछ, यो हामीले बुझियो होइन। अब ठिकै छ।
नरुनु के, किन रोक्नु होला? हामी अब 2-3 वर्षपछि आइहाल्छौँ नि काठमाडौँ।
हामी तपाईँको आफ्नै बाटो हो, पोखरा पनि आउँदै गरे हुन्छ, केही छैन पोखरा पनि।
है बस है, दाइ आउँदैछन् पोखरा त्यही पनि होइन र, 4 दिन त
कस्तो रातै हुनुभयो, नरुनु, मेकअप बिग्रेला के नरुनु।
हुन्छ र। बिहान बिहान उठेर बल्ल तल्ल फेसियल गर्नु
गाइज हामी जुनेली मक्का छु काठमाडौँ आएपछि, जुनेली मक्का छु।
जाऊ राम्रोसँग जाऊ, चाँडो टाइममा जाऊ, चाँडो पुग। के हुन्छ भन्न मलाई है।
सोझो मान्छेलाई हेरिदियो, जे पनि भनिदियो, जे पनि गरिदियो, अचम्म छ दुनियाँ।
हामी जाने हो पोखरामा, हामी पोखराबाट
मनोज
बुहारीलाई 21 गते माइत फालिदिने हो अनि पोखरा छियो हामी।
जाने हो, हामी फाल्दिने हो, अनि त्यसपछि हामी जाने हो।
तपाईँ पोखरा आउँदा हामीले नचिनिदिने हो।
ओ फेरि जानै पर्छ 21 गते, आजै टिकट काटिदिने हो।
ओके, गुड बाई।
पोखरा तपाईँ जस्तो मान्छेको लागि ठाउँ छैन।
हिमालको लागि
अर्काको बुढा बिगार्नलाई पोखरा आउनु पाइँदैन। हिमाललाई मैले आज सिधै पाल्पाको गाडी चढाइदिन्छु।
हामी कहीँ जाँदैनौँ,
म काठमाडौँ बस्छु मलाई दाइ।
काठमाडौँ नै बस्छ।
मेरो बर्थडेको दिन चिल हान्नुपर्छ क्या।
हाम्रो दाई सुध्रिनु भएको थियो, उहाँ र बिगार्नु भयो, सबै कुरा भत्तनाममा छतनाममै भयो। उहाँ एकदमै गुड म्यान हो, उहाँले गर्दा ब्याटम्यान हुनुभएको त्यति हो।
लाज पनि लाग्दैन, उठ्ने बित्तिकै अरू घर जान्छ, लाज लाग्दैन।
यो घर गइरह्यो।
मेरो त बानी कच्चर छ, जसको घर पनि पुगिहाल्छु।
हेर मोटी के भनेको हेर, हेर तिमीलाई हाम्रै घर आएर भनेको हेर।
अनि यो दाईको त परम्परा रीतिरिवाज हो कि।
यस्तो के उठ्यो, यस्तो यस्तो यसरी
यहाँ सुन्न, यतिसम्म यो मान्छे किचड हुनुहुन्छ भनेर मलाई थाहा थिएन कि यस्तो किचड मान्छे मैले दुनियाँमा देखेको थिइनँ।
कति खतौरी हो यार, कति यसो कसले बिहे गर्ला, कसले बिहे गर्ला यत्रो कसले गर्ला?
जोसुकैले गरिहाल्छ, तपाईँले गर्नुपर्छ भने छैन के अरे।
ल अब जाउँ ढिलो हुन्छ,
एलेक्स भाइ,
ल जाउँ अब निस्क्यौँ।
बाटो लामो छ।
एलेक्स भाइ कहाँ गयो खोइ?
बाई गरिदेऊ, बिहे नभएको बाउलाई बाउ बाई गरिदेऊ।
ए बाई नगर्नुहुन्छ तर कस्तो हेरेको
Bye Alex bye, bye mummy, bye Kale, ओ छोरा बाई बाई
तपाईँले अब फोन गर्नुभयो भने नउठाउनु है please. ओ भाइ बाई भन्नु न।
नगर नगर बाई, तिमीले मलाई के दियौ भन्नु।
मामा जानु सपिङ गर्न भन,
किचकर्नीको बिहे हाँस्नु
बाई।
मामा जानु सपिङ गर्न भन,
त्यस्तो छ,
भन भन
भन भन।
मामा
भन भन,
तपाईँ मामा त हो नि।
ज्वाइँ
तँलाई पारिदिन्छु म। ल ल
म आत्महत्या गर्छु, म ज्वाइँ त भन्दिनँ, भाइ ठिक छ।
त्यही पनि बिहा गर्नु भएन,
ल ल ल गाइज, अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको। गाइज हामी चाहिँ कलङ्की आयौँ, दाइलाई भेट्यौँ भनेको दाइ चाहिँ कल रिसिभ गर्नु भएन, दाइ बिजी भएर होला,
निकालिदिने हो झोला।
यहीँ बस्के
त्यही भएर। अनि हिमाल चाहिँ यता छन्, सन्तोष त्यता हुनुहुन्छ, मम्मीहरू यता हुनुहुन्छ। अनि हामी चाहिँ अब यहाँबाट पोखरा जान्छौँ। अनि आकृति मनोज चाहिँ हेर्नु बदला त।
सो गाइज, अनि आकृतिहरू चाहिँ अब यहाँबाट निस्किन लाउनु भएको छ, किनकि मनोजको थोरै कामहरू छ अरे, त्यो कारणले गर्दा चाहिँ उहाँहरू यतैबाट हेटौडा जानुहुन्छ। अनि त्यो मनोज सामानहरू मिलाइदेऊ ल, फेरि त्यो सबै निस्किँदो रहेछ क्या माथि माथि। अनि त्यो सामानहरू चाहिँ यहाँ यसरी लपजम्मै छ, त्यो सामानहरू अलिक तल तल राखिदेऊ है, म निकालिदिन्छु यो बरु। सो अनि उहाँहरू चाहिँ जान लाउनु भएको छ। यत्रो दिनको बसाइ एकदमै रमाइलो भयो, अब छुटिनु पर्दा चाहिँ अलिकति नमजा हुँदो रहेछ। ल राम्रोसँग जानु, दाइको बर्थडेमा आउनु, तपाईँलाई इन्भाइट छ। ल बाई छोरी, बाई सानो, बाई सानो।
ए यसको हात फुक्दियो सानोलाई, हात फुक्दियो।
फुकिदिनु पर्छ। ल राम्रोसँग जाऊ है, ल राम्रोसँग जाऊ।
हजुर उताबाट लाग्छ फेरि फुत्क्यो कि।
हजुर
यताबाट होइन जाने हामी, यता तल्लोबाट हो।
हो र। सो उहाँहरू चाहिँ अब छुट्टिनुहुन्छ, हामी माझबाट चाहिँ
दाइलाई उयो गरेर आऊ, बिदाई गरेर आऊ।
ल राम्रो म भोलि पर्सिमा फर्म भरेर अनि बर्थडेमा भ्याएर आउँछु।
मिलाएर आइछ है।
ल ल म आउँछु जसरी।
ल बाई।
ल ल भाइ है, ल गएँ मम्मी।
ल गाइस, उनीहरू चाहिँ जान लागे। ल राम्रोसँग जानु, बाई छोरी, सानो मान्छे, राम्रोसँग जाऊ ल।
मलाई गाह्रो भयो।
ल bye bye, bye bye bye.
Bye bye.
So guys, हामी चाहिँ अब यहाँ जानुपर्ने हुन्छ।
सबैजना एल्लु यता हुनुहुन्छ, दाई यता हुनुहुन्छ, हिमाल भाइ यता छन्, म यता छु। अब नितेलाई त अब गाइस गाडी चढेपछि यस्तै हो, गाह्रो भइहाल्छ।
गाइज हाम्रो नितु यहाँ लथराममै परेछिन्, लास्टै गाह्रो भयो बिचरा है। केही गर्दैन, ट्रक रोकिरहेको अगाडि। ल अब सन्चो हुन्छ बिस्तारै। सो यसलाई चाहिँ अगाडि ल्याएर यहाँ राखिदिएको, अनि मम्मी चाहिँ पछाडि बस्नु भएको छ सबैजना चाहिँ। यिनलाई चाहिँ आज लास्टै गाह्रो भयो क्या, अघिसम्म त फिट एन्ड फाइनै थिइन्, एकचोटि भमिट गरिन् त्यसपछि अनि अलिकति बढी गाह्रो भयो क्या। सो त्यही हो गाइज, अब चाहिँ नितुलाई चाहिँ बिस्तारै लिएर जानुपर्ने हुन्छ। उसलाई चाहिँ भेटेर चटपटे मजाले एउटा चटपटे हनाइदिने भने ठिक्क हुन्थ्यो के अरे, चटपटे नै पाएको छैन। एउटा खाऊ कि बुढी, यिनीहरू खाऊ ठिक्क हुन्छ। त तँलाई त अहिले यो बिचरा यहाँ गाह्रो भएर मान्छेलाई किनिदिरह, तँलाई अहिले बाँड्नेहरू। सो गाइज हाम्रो एलेक्स चाहिँ है कोक पनि उसले लिने, सब उसले लिने। हेर्न कोक यत्रो जम्बो कोक लिएर बसिरहेको छ एक्लै, कसैलाई पनि नदिकन अझ। सो त्यो अनि उसलाई चाहिँ अलिकति गाह्रै भएको छ क्या आज। केही हुन्न न, त्यो बिस्तारै जाने है। टाउको दुखेको छ कि ज्यान? गाइज अनि अहिले चाहिँ हामी चाहिँ लगभग लगभग काठमाडौँ क्रस हुन लागिसकेको छौँ। नितुको हालत चाहिँ अझ यस्तै छ, बिचरा अलिकति गाह्रो भएको छ क्या उसलाई चाहिँ। सो यत्रो दिन नितुले भ्लग गरेकी थिइन्, आज पनि नितुले नै स्टार्ट गरेकी छिन्, तर इन्ड चाहिँ म गर्नेवाला छु, किनभने मेरी मैया चाहिँ आज बिरामी भएकी छिन्। यहाँ देख्न सक्नुहुन्छ, उसलाई चाहिँ अगाडि सुताएर मम्मीहरू सबैलाई हामीले पछाडि राखिदिइसकेका छौँ। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ पोखरा। 4-5 दिन बसियो, एकदमै रमाइलो पनि भयो, एकदमै फन पनि भयो र प्लस दुःख पनि पाइयो, किन भन्दा बाटो नचिनेर चाहिँ साह्रै दुःख पाइयो थियो, बट एकदमै रमाइलो चाहिँ भयो काठमाडौँ। सो त्यही हो, काठमाडौँ आएपछि जहिले रमाइलो नै हुन्छ, किनभने रञ्जित दाई हुनुहुन्छ, अन्जन दादा हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि एकदमै रमाइलो लाग्छ क्या। अनि so thank you so much हाम्रो रञ्जित दाई अनि हाम्रो अन्जन दाई अनि हाम्रो पूजा दिदी, सबैजनालाई एकदमै धेरै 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 धन्यवाद। तपाईँहरूले एकदमै धेरै राम्रो टाइम दिनुभयो, हामीलाई एकदमै माया गरिदिनु भयो। तपाईँहरूको माया सधैँ यस्तै रहिरहोस्। सो त्यही हो गाइज, अब चाहिँ जानुपर्ने हुन्छ। बाटो चाहिँ अलिकति अफरोड अफरोड टाइपको छ, बट अब जे जस्तो भए पनि
सो गाइस हामी चाहिँ यहाँ सामान लिएर आएको छौँ। सन्तोष सरले चाहिँ आजभोलि भेज खानुहुन्छ नि त, त्यही भएर भेजै भेज भेजै भेज। यहाँ हेर्नु भेज खानेलाई सब भेज छ क्या गाइस। यहाँ कता के कता के कता के टमाटर भयो, यहाँ सुन्तला मात्र यत्रो यत्रो सामान किन्नु भयो गाइस। मम्मीले चाहिँ भेज खाना भनेर 1000 रुपियाँको सामान, भगवान् भगवान् 1000 रुपियाँको सामान यति धेरै छ। अनि यता चाहिँ सुन्तला अहिले हामी गाडीमा खाँदै पनि जान्छौँ, लक्ष्मी बहिनीहरूलाई पनि खानुहुन्छ। अनि उहाँहरू चाहिँ यहाँ कसैलाई सोधपुछ नगरिकन खाजा खानु भएछ। ल ब्याग किनिदिनु भएन, thank you. अलिक बिस्तारै यसो गर न, thank you. So guys त्यही हो। अनि हामी चाहिँ अहिले चाहिँ मलेखु आयो। मलाई चाहिँ अघि एकदमै त्यो ढाडहरू दुखी, ढाडपेट दुखेर चाहिँ खोइ के भएको, अहिले पनि ढाडपेट चाहिँ दुखिरहेको छ। तर झन् भमिट गर्दा त अस्तिबाट मैले खानै खाइदिएको थिइनँ, त्यही भएर पनि होला गाह्रो भएर चाहिँ अलिकति उ भएको थियो। अहिले चाहिँ अलिकति फ्रेसहरू भइसकेँ। अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो धादिङको घर जाने बाटो। यहाँबाट चाहिँ हामी धादिङ अझै कस्तो आएको अनि यो चाहिँ हाम्रो धादिङको घर जाने बाटो हो। त्यहाँबाट जानुपर्छ उता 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 हुँदै घुमेर उता डाँडा पुगिन्छ। त्यता चाहिँ हाम्रो घर हो। अनि हामी चाहिँ अब यहाँ खाना खान आँटेको। हामी चाहिँ त्यहाँ खाना भनिसकेको छौँ, चिकन खाना, भेज खाना सबै भनिसकेको छौँ। अब चाहिँ हामी खानाहरू खान्छौँ। अनि यहाँबाट हामी निस्किनु पर्ने हुन्छ, किनकि पोखरा पुग्नु छ नि त। आकृति यहाँ
आमा म त जान्न बा।
आकृति मनोजहरू चाहिँ सिधै हेटौँडा जानुभयो। अब हामी चाहिँ यहाँबाट म, हिमाल भाइ, प्रतीक्षा, मम्मी, सन्तोष चाहिँ पोखरा जाँदैछौँ। सो त्यही हो गाइज, अब चाहिँ हामी खानाहरू खान्छौँ भने सुन्तला छ, यहाँ भात छ, कसरी खान्छन् मान्छेले, कसरी सक्छन् हो, यसरी बाँडेर खान पो सक्छन्, त्यत्तिकै नबाँडिकन खाना कसको मनले चाहिँ दिन्छ।
कस्तो मिठो बास्ना आएको।
सो गाइज हाम्रो चाहिँ खाना आयो, हाम्रो मम्मीको, मेरो चाहिँ चिकन, यता कान्छाहरूको चाहिँ भेज। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ गाइज। अचारले अमिलो रहेछ गाइज, यो मलेखीको सुन्तला चाहिँ मिठो रहेछ।
एलएसलाई चाहिँ कहाँ राखिदियो होला है?
मलेको सुन्तला
कहाँको त?
मरे हौ त
गोर्खाको
यहाँ गोर्खाबाट आउँछ कि धादिङबाट?
गोर्खा धादिङ त्यही उयो हामी मैले ल्याएको तरकारी पनि धादिङको रहेछ क्या, फ्रेस रहेछ, त्यो कस्तो राम्रो रहेछ लेख्नु।
गाइज मम्मीले चाहिँ कति धेरै तरकारी पनि ल्याउनु भयो धादिङबाट। अब चाहिँ हामी सुरुमा चाहिँ खाना खान्छौँ।
भात छैन हालिदिउँ। नितु, ए नितु, झर न बाबा, घर आयो।
गाइस हामी चाहिँ फाइनल्ली पोखरा आइपुगिसक्यौँ। अनि चाहिँ हामी चाहिँ गीत सुन्दै आएको थियौँ। हाम्रो मम्मीलाई चाहिँ यो गीत चाहिँ एकदमै मन पऱ्यो अरे। नजाउ पर आऊ र मुनाको बेचुहरू त
तिम्रो म छु मेरो
झर्ने भनेको इच्छा हेर्ने, झर्ने भनेको त इच्छा हेर्न यहाँ झर्ने।
छ। हजुर ईशा खुसी भएको छ भाइ? हो छ्या कति नराम्रो मान्छे रहेछ भाइ, यस्तो झन् घुमाएर लिएर हिँडेको त झल्न खुसी हुने भाइ। आइजुल बोलाउनु भयो हो। सुदेव गाइस, अनि हामी चाहिँ गीत सुनेर एकदम रमाइलो गर्दै आएको थियौँ। अनि एलेक्स र नितु चाहिँ आज एकदमै बिचरा अलिकति निस्लोड नै भइरहेको छ गाडीले गर्दाखेरि। यता अलिकति भनौँ न अब उठ्नै नसक्ने, उहाँलाई उठ्ने बित्तिकै फेरि आइहाल्ने। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ सुतिरहनु भएको थियो। हामी चाहिँ इन्जोय गर्दै आएको थियौँ सबै गाइजहरू चाहिँ है। आज हामीले रपदेखि पपदेखि ऱ्याप
कस्तो छ
उहाँले चाहिँ मलेखुमा खाएको भात घर लिएर आउनु भएन, सबै पाटा फालेर आउनु भयो,
सबै सुन्यौँ। नितुले चाहिँ हामीले चाहिँ यहीँ पोखरासम्म लिएर आयौँ, तर उहाँले चाहिँ बिचरा त्यो सम्झना राख्न चाहनु भएन। सबै उहाँले चाहिँ निकालेर सबै अनि
सबै मलेखुमै छोडेर आउनुभयो, धादिङ मलेखुमै छोडिदिनु भयो।
धादिङ मलेखुमै छोडिदिनु भयो नितु म्यामले चाहिँ। अनि सो हामी चाहिँ अब नितु म्यामलाई चाहिँ
पोखरा आएपछि पोखराको ताजा राख्ने हो कि उताको उतै छोड्ने।
सो त्यो गाई जे होस् भनौँ न एकदमै रमाइलो भयो। अनि हाम्रो पोखरा एकदमै शान्त लाग्छ, पोखरा आइसिन्छ कस्तो आनन्द फिल हुन्छ।
हाम्रो पोखरा फोहोरो पोखरा भन्छ अरे।
ल अहिले भेट्छ है। हामी 8 दिन भएर काठमाडौँ गएको थाहा छैन हो।
सो गाइस 9 10 11 12 13 14 15 16 7 दिन तैँले खान।
दाइ? चटपटे
सो गाइस हामी चाहिँ 5-6 दिन 6-7
कहाँ न
पखाने म लक्ष्मीको सामान झिकिदिन्छु नि त्यो।
दिनको दिन चाहिँ बल्ल पोखरा आयौँ। गाइस मलाई चाहिँ अझै पनि बोल्दा पनि विक क्या
तर यो गाडीले नि मलाई यस्तो साथ दिन्छ यार जिन्दगीमा, म कसम भनेको एकदम खुसी छु क्या यो गाडीबाट। तर अलिकति अब यसलाई बेचेर यसको सट्टा हाइलक्स लिनुपर्ने छ कि
हेर त, हेर चढी कि
नाटक नगर। गाइस म एउटा खुट्टामा चप्पल छ, एउटा खुट्टामा छैन।
अरू बेला हामीलाई चढ्न लगाउँथे, लक्ष्मीको सामान भएको त आफै चढी कि।
के अरे
लक्ष्मीलाई यता काउन्टी भित्र लगिदिनु पऱ्यो कि हामीले यहाँको हामीले यस्तो यस्तो सामानहरू किनेर खान्छौँ ताजा ताजा, तपाईँले यहाँ कति रुपियाँ किलो किन्नुभयो
अरू बेलामा भएको भए मलाई लगाउँथिन् सामान।
जाम यार, टोइलेट लागिसक्यो।
भनेर भन्नु पऱ्यो कि। लक्ष्मीलाई पनि दिउँ न एउटा भनेर के।
नानीले त ल्याइदिन्छु, सुड्डीले सुनन्दाले पठाइदिनु भएको होला भन्छ।
ल ठिक छ, सुजनदाले भन्ला नि त्यो के पठाइदिनु भनेर।
कस्तो लाग्दैछ यत्रो दिनपछि पोखरा आइछौ?
ए जस्ताको जस्तो।
तिमीलाई त काठमाडौँ छोड्न मन लाग्थेन होइन र? होटल छोड्न मन लाग्थ्यो? लाग्थेन होइन?
म वहीँ बस्थेँ, तैँले पैसा हालिदिन्थिस् भने म बस्थेँ कि साथीभाइ, तर के गर्नु,
जाबिन तेरो खुसीको लागि मैले हालिदिन्थेँ कि त 3-4 दिन बसेको भए।
म भन्न पर्छ नि त, म वहीँ बस्थेँ त एक दुई दिन आउने यहाँ चिल हान्थेँ म होइन एक्लै।
ओहो ती लाग्थ्यो म 14.5 जनाको लागि चित्त दिन मलाई तैँले के ल गाइस तिनीहरू त उहाँ पुगेछन्।
या पैदम छ जरेवारलाई साइड पोखरा अरे,
यो मम्मीले के चाहिँ गरा, उनीहरू त उहाँ पुगिसके।
को एउटा काँक्रो र ऊ चाहिँ हामीले पनि लगिदिउँ न भनेर क्या।
ऊ ल भोलिबाट लक्ष्मी तलै नआउने जस्तो गाइस। आछि
त्यही भनेको त नि के।
तिनीहरू
अनि उहाँ पुगिसक्नु भयो।
यहाँ आएपछि त फेरि डनै डन देख्न पाइन्छ कि गाई, त्यस्तो छ
यहाँ आएपछि डन डिओजी डनहरू सबै देख्न पाइन्छ गाइस।
पख त नि त यहाँ हेरेर लगिदिउँ कि बाटा देखाउँदै लग्यो नि।
मम्मीले चाहिँ छोरीलाई कोसेली भिर्ने झोलामा मम्मीले ल्याइदिनु भएको छ गाइस।
अब
के भयो त नि अब त्यो ल गाइस यति धेरै सामान लिएर आइदिनु भयो मम्मीले। लक्ष्मी नानीलाई सुमन दाइले पनि पठाइदिनु भएको, पठाइदिन त सन्तोषहरू उहाँ पुगिसक्नुभयो।
ओनी त
के अरे मम्मी? ए अँ के अब आइहाल्छ तर खाना खाएर तिर्पलले ढाका सबै होइन र?
तिरपलले ढाकेको रहेछ, म त खुल्लै राखेर आएँ भाइ, बोकेर हिँड्दै ल पोका फेरि कसले
क्यार्जर त्यो पोका बोकेर गएर
जान उ त्यहाँबाट चढेर यसो तिरपलले छोपेर आइदिएन।
आइज त जाउँ।
ए भगवान् 101 जना मान्छे
हजार हजारको सामान लिएर
जाउँ न, के हेरेर बसिरहेको त पोका पुग्यो।
देख्नु भयो नि। सन्तोषहरू अगाडि नै पुगे। यति बेला पुगेर चिया बनाएर दिनु हुन्थ्यो नानी जान बित्तिकै है। यहाँ छ कि सबै सामान साथी, यहाँ छ कि सामान जति साथी
त्यो गोल्टी गोल्टी त के हेर्ला नि त,
थाहा छ त। अब लगे पनि लग्यो के हुन्छ होइन, नलैजा भने के हो, लग्छन् भने चाहिँ हाम्रो के गल्ती भन्थ्यो अझ। सो गाइस अब चाहिँ हामी जान्छौँ।
जे पनि सुनेको।
जे होस् यता पनि जाडै रहेछ यत्रो 6-7 दिन।
तर खासै जाडो होइन कि, यस्तो छिराउने जाडो छैन यहाँ चाहिँ। उहाँ तामाङमा यसरी ओपन बस्दाखेरि पनि लुक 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 लुक।
उहाँ त तिमीलाई होटेलमा न्यानो भएको थियो होला नि जुनेली।
ओ होटलमा तातो एसीको सट्टामा तातो हावा हिटर आउँथ्यो कि। त्यस्तो नभन् के कस्तो जुनेली म
जुनेली मक्क थियो है गाइस, योचोटिको ट्रिपमा जुनेली मक्क थियो भन्थ्यो के भन्छ मम्मी। हजुर होइन कि योचोटि अब हामीले त्यस्तो अरू बेला जस्तो के धेरै जग्गा नि गइएन, रमाइलो पनि भयो, त्यही भएर जुनेली आज मक्क थियो है।
किनभने मक्खै धेरैजना हुनाले
साँच्चै मकै
धेरैजना
को छुटेको र रोशन छुटेको, रोशनको सर्ट म गइदिएँ।
त्यस्तो सट्टाको कुरै छैन होइन, सट्टाको कुरै।
अनि रोशनको सट्टा मम्मी जानुभयो। गाइस योचोटि मोटुले एक्लै इन्टरभ्यू दिएर आएँ, तपाईँहरूले धेरै कपाल कपाल भनेर जिस्काएर।
अनि एक्साइटेड भनेको त्यही कुराको त हो नि होइन।
अनि एक्साइटेड छिन् हाम्रो साथीभाइ।
अनि
मम्मीले च्यारप्पै कोसेली बोकेर बोक्न त सक्नु भयो।
लक्ष्मीले भात पकाएर आएछ, काहीँ चाहिँ कसैले लडेछ थुप्po गरिदिएर भात हराउनु पऱ्यो।
ए भगवान्, लच्छि ल
साँच्चै ढिलो आउने चिसो नरहेछ कि। आइज सुरुमा जाऊँ गेट
मम्मी गेट लाउनु, गेट आउनु। यहाँ पो उठेको पेट। गाइस टोपी सोपी लाएर मोडेल हेर्नु नि त्यहाँ। ए भगवान्, अलि अगाडि हिँड्नु।
हेलो दिदी, दर्शन।
कसले खाइदिएछ?
आफैले निकालेको। भूषण बाबु घुम्न जानुभयो?
त्यो बिना
म घुम्न गएको छु, म नि काठमाडौँ जानु ल, स्वागत छ पोखरा।
ए घुम्न जानुभएछ। भूषण बाबुको कामै छैन। हेर्दा गाइस हाम्रो त कहिले नदुब्लाउने भइरहेछ, दुब्लाउनु नि हेर्दा।
किन हुन्छ अब दुब्लाउँछ त झन्। अनि
ए भगवान् भगवान् भगवान्।
गाडी गाडीमा आएर नि कस्तो
बाबु तातो चिया। नमस्ते बाबु।
ल
धोक दिया।
तातो चिया छैन?
मैले यो काउली र काँक्रो चाहिँ मैले हाल्दै, मैले बाबाहरूलाई चिया
तातो त खाना छ, खाना खाने कि चिया खाने? खाना नखाने?
अरूलाई खाना दिनु, मलाई चिया दिनु कि है।
काउली र
ल आउनु, लाउनु लाउनु, हामी चाहिँ तातो भएर बस्यौँ।
ए ओठेले केरा र होइन ठिक छ कि बाबु लगाउनु। ओठेले केरा र स्याउ धन्नल नभ्याइरहेछ।
स्याउ कहाँ भएर त्यो टमाटर भयो।
मैले केरा खाना हुन्न अनि सुन्तला गाइस। इच्छा तिमीहरूको आँखाले देखेन? ल है बाबु मैले देखाइदिएँ, अब दिदी कि नदिनु तपाईँको हातमा छ भने। सो गाइस हामी चाहिँ मैले खाना हुँदैन। ए भगवान् भगवान्, यसको जिन्दगी त मोबाइल चार्ज गर्दै जाने भयो आधा जिन्दगी त त्यो। ओए कति राम्रो देखेको हेर्न उयो मोटी, हेर्नु न गाइस कति राम्रो देखेको।
तर हेर्नु सानो काट्नु
मैले बनाइदिएको हो त राम्रो हुनु कस्तो कुरा गर्नु।
यो कसले काटिदिएको नि?
त्यही दाइले के सानो
तिमीले थाहा पायौ कि नै? यसलाई होटल छोडेर आउनु मात्रै लाग्दैन है काठमाडौँमा के। अब घर गयो भने त चिसो पानीले नुहाउनु पर्छ, होटलमा त तातो पानी आउँछ भनेर गाइसले यो काम त तिमीले थाहा पायौ कि नै? यो आज काठमाडौँ आउनै भयो, पोखरा आउनै बानी थियो नि। म त्यो पोखरा त स्वार्थी दुनियाँमा जाँदिनँ साथी, मलाई यही होटलको तातो पानी ठिक छ भन्दै थिएँ है यो
त्यस्तो तातो पानी छोडेर को आउँछ त नि है।
इन्टरभ्यू कहिले आउँछ? अब छिट्टै आउँदैछ गाइज, इन्टरभ्यूमा सबै कुरा खुलास।
चिसोमा भनेर। सो गाइज अब चाहिँ हामी खानाहरू पनि खानुपर्ने हुन्छ। दाइ चाहिँ उता त्यसरी लाइभ बस्नुहुन्छ उहाँ चाहिँ।
म आज लाइभ किन बसेको थाहा छ तिमीलाई?
अब किन
एउटा भिडियो हालेको छु कि, अनि त्यो प्रमोट गर्नुपर्ने छ कि।
ल हेर हामीलाई त पर्दैन है, मैले त अघि 4 घन्टा अगाडि हालेको 2 लाख पुगिसकेँ।
कता हुनुहुन्छ अरे? अमेरिकातिर। हामीलाई काठमाडौँबाट
धादिङ मलेखुमा हालेको थिएँ त्यो
ए
दाइलाई पनि पर्दैन, यस्तो सान देखाउन लाउनु भएको दाइ त ठुलो कुरा गरेको हो दाइले।
पोखराको हो भाइ। हजुर हजुर।
सान न मान। गाइज अब उहाँहरू चाहिँ ओहो किन बनाइदिएको होला है पनिर भन्ने हो।
हेलो चिकन कहिले आउँछ? छिटै आइन्छ यता हो गाइज, यतै छ जेनजी।
गाइज सन्तोषको चाहिँ फेभरेट हो पनिरहरू चाहिँ।
बहिनी यहाँ खाना खान आएको छौँ सबैजना जेनजीहरू आएको छन्, भिडले यता छ।
अनि हामीलाई अर्को खाना एकान्त यता बसेर खाना खाना आउनु, खाना खाँदै लाइभ बस्नु पऱ्यो। यहाँ हेर्नु जहिले कति काम गर्नुहुन्छ, सिकाउनु न जय दाइलाई नि।
आउनु कि यता भात खाएर भाउजू छिटो,
फेरि हाँस्यो हाँस्यो हेर्नु सबै हाँस्छन्।
अनि तपाईँले हँसाएपछि हाँस्दैन?
मैले कति बेला हँसाएँ होला आइज खाना खाना।
आइज यता।
सो गाइज अब ए इच्छा नगर के पोखिन्छ। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। हाम्रो लक्ष्मीले चाहिँ हामीलाई मासु, मलाई त ग्रेभी ग्रेभी, त्यही भएर मिठो भयो होला होटल त खासै मिठो बनाउँदिनँ भन्ने।
ज्वाइँले बनाउनु भएको मासु मासु तिमीलाई बनाउनु पर्दैन हामीलाई। त्यही भइदियो भए भइहाल्थ्यो, दुई थरी पका
अँ उनीहरूलाई पनिर हामीलाई मासु रे।
त्यही पनिर दिदी भए भइहाल्थ्यो नि, दुई थरी पकाउनु भन्दा त।
त्यही त नि के किन बनाएको होला है, किन दुःख पा होला। हुन त बाबुलाई खासै दुःख त हुँदैन गाइज, लक्ष्मीलाई पो दुःख हुने, बाबुलाई त के दुःख हुन्छ
हुँदैन हुँदैन
मम्मी कहाँ बसेर खाने?
र? दुःख भएन बाबु, भएन होइन के भयो अरे?
भएन, कहाँ सुख भइरह नि, सुख भइरह नि।
अनि कति सुख भयो खुसी बाबा भोलि एक साइड जानुपर्छ के।
भात थप्नु है बरु मेरो आमा मलाई त धेरै हुन्छ लक्ष्मी भात।
हो र कराइमै हाल्नु,
अँ ले ले भोलि बिहान खानुहुन्छ, भोलि बिहान खानुहुन्छ भात, भोलि बिहान खानुहुन्छ।
लक्ष्मीले
लक्ष्मीले घरमा
चाहिए मामा
त्यही त खानुहुन्छ।
अब मम्मी तपाईँ त्यति मात्र खाने?
जाऊ त जाऊ,
तिमीहरू त हुन्छ।
यिनीहरू झन् मलाई बढी हुन्छ कहिले सोचेको।
नानी मेरो नि घटा त परिदिन्छ, बरु खाए थपौँला गाइज। अब किन फाल्ने खाना भन्ने चिज फाल्नुहुन्न, पाप लाग्छ, भगवान्ले सराप्नुहुन्छ गाइज। सो गाइज अब चाहिँ हामी खाना खान्छौँ अनि भेटौँला।
मेरो आमा मासु नि कति कति हाले।
दाइ यो के हो?
एक्सक्युज मी, तपाईँको यो के हो?
What is this? यो के हो? कुन दुनियाँबाट आएको हो यो? कुन प्लानेटबाट आएको हो यो?
छोड छोड
ए सरी सरी, कुन प्लानेटबाट?
कति करोडको हो थाहा तिमीलाई?
10 चोटि सुनाइसक्नु भयो होला कि काठमाडौँदेखिबाट पनि सुनि सुनि, त्यही पनि मैले जतन गर्दी गर्दी राखेर ल्याइदिएछु यहाँसम्म।
होइन, तर यो इयरफोनको एउटा खासियत के छ भन्दाखेरि कानमा तातो हुन्छ कि।
के हिँडाल्नु भयो त्यहाँ? प्लास्टिकमा त मासु हिँडाल्नु भयो।
ल बस्नु, thank you so much तपाईँले यति मिठो खाना खुवाउनु भएकोमा।
टोपी नै लगाएको हुन्छ त, कहाँ तातो हुन्छ के अरे?
अनि
ल बस्नु राम्रोसँग।
मोटी अब बस्नु हजुर एकछिन भन्यो भने बस्दिने, किनभने अब
मलाई त्यो सन्तोषले यो लाएर टिकटक बनाउँदा त कस्तो कान नसुन्ने मान्छे टिकटक बना जस्तै फिल भयो।
के भन्ने, म सिङ्गर बन्न मात्र बाँकी हो न त।
होइन त कान नसुन्ने लगाए जस्तै देखेको थिएँ। ल बाबु राम्रोसँग बस्नु, अब साली पनि यहीँ बस्ने थिएँ।
म त्यहाँसम्म आउँछु।
बाई। हजुर
मम्मीको अगाडि भन्दैन यो कतिको जुत्ता होला तिम्रो अनुमानले?
6000 7000
10,000 मास्टर कपी
बेसरी बस।
मम्मी गाडी भन्नु
2500। हजुर अँ त ल 2000 10 20,000को तिमीलाई थाहै
भगवान कसम।
ल बस्नु है, ए जाने हो।
छैन।
मम्मी यो जुत्ता मैले 2500मा ठिकै लगाएको होइन त नि।
आउनु न छोड्न सालीलाई यत्रो दिनपछि भेट्दा। ल बस है,
जो
त्योसँग
बस है, ल बाई।
जो जुत्ती लगाएर आऊ त, जाऊ जुत्ता लाउ जाऊ।
बाई गएँ है, बाई बाई।
आउँदैन रहेछ।
के हुन्छ यसको जुत्ता?
बाबुलाई गुड नाइट भन्छु, गुड नाइट।
ल जुत्ता लगाइदियो त इच्छा रोक्न चाबी
उहाँ जाने मानि होइन
लौ लौ जुत्ता त लगाइदियो न त जान, मेरो हात दुध भएर हो कि
यहाँ यो चप्पल कसले भिजाइदिएछ भाइ, त्यो मान्छेलाई त के चाहिँ भन्ने होला।
मैले हात खुट्टा धुवा, तिमीहरूले धोयौ हात खुट्टाहरू सबै
ए मम्मी
अनि
सिरुवा
अनि यो चप्पल लाएर हात खुट्टा धुने चाहिँ
अनि अनि तिम्रो चप्पल लाउँदाखेरि चाहिँ राणा नै हल्लाउने, त्यो चप्पल चाहिँ किन लाएर धोयौ त नि?
कहिले हल्लाएँ मैले? मेरो चप्पल लाएर हिँड्दाखेरि कति बेला हल्लाएँ मैले?
किन लगाइथिनौ तिमीले? ठुलो कुरा नगर नि फेरि
बाबु तल पानी आएन होला, भोलि हात खुट्टा धुन आउँछु है म।
चप्पल चाहिँ लापरवाही गर्छु।
आज मलाई जाडो भयो, मुख कुल्ला त गर्नु पर्दैन, हात खुट्टा धुन आउँछ।
त पानीले त मुख खुल्ला पानी छैन, भएको पानी भाँडा कुदेर होइन।
ए साथी, आफ्नै खुट्टा हो, आफ्नै मुख हो, केही पनि
दुध पोख्यो दामा हेर्नु पर्दैन।
ए अर्काको घर हो कि दोस्रो ठाउँमा अरू बाबु
माथि घर भेटी छ नि हल्ला कम गर्नु।
ल ल ल गाई हल्ला गर्नुहुन्न, हल्ला गर्नुहुन्न, सल्लाह गरेको हल्ला भएछ कि घरिघरि यस्तै हुँदो रहेछ गाइस। अब चाहिँ हामी निस्किन्छौँ। आऊ क्या चोक त अब हिँड्दो नि हुन्छ हामीलाई छोडेर। अब आऊ आऊ क्या।
फुटे फुटेको सामान लिएर आइज।
एहे कति दिनमा देखेँ बसन्ती बाबुको बसन्तीलाई। ल जय नेपाल।
बसन्तीलाई बिगार्दैछ नि के गर्नु त नि?
कहाँ
यहाँ कता
यो कोतार दिने मान्छेको त हात भनेर नभन्नु।
जाउँ।
मलाई नचिनिरहेको यार
अन्त नि के हाम्रो बसन्ती ल त्यो एलेक्सलाई हेरौँ न गाइस, त्यो आफ्नै पाराको हो, उसलाई कसैले केही भन्नु।
बाइकै नचिने कसम। ल बाबु गुड नाइट है बाई।
ल नानी गुड नाइट।
ल बाई, गुड नाइट, म भोलि आउँछु।
ल भोलि बिहानै आउने।
ल हेर भिडा लिएर तिमीलाई
यिनलाई भनेपछि दिदीको वास्ता रहेनछ। ल तिमी भिनाजुको रहेछ।
कराउँछु भनेर मैले कराउँछु नि त फेरि।
ऊ त्यहाँ छ गाडी जाऊ।
Good night baby.
By, हामी गयौँ है बाई। आऊ
ए त्यो त पुगिसक्यो गाडीमा। ल बस है बेबी गाडीमा। अँ हाम्रो एलेक्सलाई त आजभोलि त गाडीमा।
लक्ष्मी बस है, ढोकामै बस भएन त।
गाइस हाम्रो कान्छा चाहिँ आज खानै खानु भएन, किन खानु भएन कान्छा? पिर पऱ्यो तपाईँलाई काठमाडौँ छोडेर आउनु पर्दा कति
होइन काठमाडौँ एकचोटि केही भन्न कि निदलियो, कतिचोटि निस्केर घुमियो होइन, एकचोटि केही भन्नु हुन त रन्जित दाई थियो नि त, फेरि रन्जित दाई
त्यस्तो होइन, मैले आजभोलि बोल्नुभन्दा नबोल्नु उचित माने भनिदिनु क्या। त्यस्तो होइन, धेरै यस्तो क्या फ्री कान्छाले मलाई सिकाउनु भएको फ्रिडम छोड्दैछ एक दिन ऊ आफूलाई झ्याउ लाग्छ अरे कि, अनि ऊ आफै हिँड्न बन्द हुन्छ अरे। त्यो बन्द हुने दिन कुन दिन मैले खुट्टा भाँचेर आफूले पाल्छु कि।
दाइलाई त कहिले पनि लाग्दैन।
अब जसो तसो होइन, अब यसरी हिँडिरहनु भन्दा त फडाङ्ग भाँच्दिने आफूले पाल्ने, त्यस्तो गर्दिनँ म। हिँड्नु हिँड्नु हिँड्नुपर्छ, घुम्नुपर्छ, मोटीवा रोइरहेको काठमाडौँ छोडेर आउनु पर्यो।
होइन। तर मैले भाउजूलाई, हाम्रो सुरेश दाईको भाउजूलाई पनि मलाई एकदम माने क्या,
कहाँ रोको देख्छु होला।
सुरेश दाईको भाउजू होइन कि सुरेश दाईको बुढी। यो बुढो त
बुबु माले
यो बुढो त बोल्न जान्नुहुन्न कि
मेरो भाउजू क्या, सुरेश दाईको वाइफ मेरो भाउजू।
हो त्यो भन्नु न।
अनि जोस एकदमै खुसी लाग्यो क्या,
ला अहिलेसम्म गाडी लक थिएन होला, एलेक्स भित्र गएर बसिसक्नु भयो।
भर्खर उहाँबाट त्यत्रो
झारेर के त्यस्तो अहिले भइँबाट झार्न अगाडि मान्छे अट्दैन,
के अरे मम्मी?
भइँबाट झारे गइहाल्यो नि, जसै गाडी त गइहाल्छ।
अँ त नि आऊ। यिनको त काठमाडौँ छोडेर आएको अन्त दिमाग ठिक ठाउँमा छैन।
जाऊ अगाडि, अगाडि बसेको जाऊ।
पछाडि बस्ने
त बस्नु हिँडाइछु, म यहाँ छेउमा बस्छु।
बेबी आउँछ
उसलाई यहाँ पछाडि राखिदिन्छु।
हामी लैजाने के बाबु, अब यिनी जान मान्दिनँ।
अब बसेँ बहिनीमा भाइलाई बसाइदिएँ मैले अगाडि।
आऊ भिनाजु अरे।
ल जाऊ, ल ल ल ल गएँ है, बाई।
ल ल ल बस भुरा बस।
भिनाजु उताबाट आउनुहुन्छ। अब मेरो कपाल
अलि उता जाउँ आउनुहुन्छ के
छ्यास लगाएर आऊ भिनाजु अरे। भिनाजुलाई त तिमी भन्छन् बाई भन भिनाजुलाई।
भाइ भन्नु।
ल भोलि आउनु है भन। त्यो पर्दा त कति बेला मात्ने कि हेर न, कुर्तामा बसेर छोड्दै नछोड्ने च्यात्तिरै लगाइसक्यो। ब्याग आएको के हो भनेर हेरी चटपट खाएकै भयो।
यो तेरो तेरो दाइको के हो?
ओइ भुरा हो, बत्ती बालेर चापी हेर हौ वहाँबाट।
ओइ चाबी छैन
होइन यहाँ
तल र माथि हेर त, ला दुइटै
यहाँ
मोबाइल बालेर हेर त,
हेर के।
हिमाल अरे हेर्नु नि यिनले
हजुर
यिनलाई हिमाल भनेर चाहिँ कसले सिकायो हो
मोबाइल त तल माथि राम्रो छ हेर त, बत्ती बालेर मोबाइल बालेर अहिले बाहिर बन्नु
हिमाल अरे। सो गाइस त्यही अब चाहिँ हामी अब निस्किन्छौँ, प्रतीक्षालाई नि बिदाई गर्नुपर्ने हुन्छ।
मेरो झोलामा त होइन
अर्को पर्छ क्यारामा छ।
हेर हेर हेर, आमा नागमणि त त्यही रहेछ।
छिन्न यो भडाङ भडुङहरू यार।
नागमणिहरू केही पनि छैन।
यसले हराइ गाई, त्यसले हराइ, पक्का हराइ। तैँले हराइस् है।
हरा खाइन त चापेको।
इच्छालाई बसाउन मम्मी भने के, इच्छालाई बसाउन
अनि मैले हराउला भनेको
ए कसरी?
त्यो देखिन के पछाडि।
ए हो
अँ यही हो।
अनि
अनि त्यो त झुक्न
यो त झुकेको नै हो क्या दाइ?
ए भयो कान्छ।
भयो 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 भयो
ए मैले त हेर्नै बिर्सेको, त्यस्तो भइसक्यो।
मतलब छैन, आफू आफ्नो तालमा छन्। गाडी नि हेर क्या।
मम्मी तपाईँलाई मन पऱ्यो कि नै सुरेश दाईको गीत?
एकदम मन पर्यो, एकदम गुड, भेरी गुड।
सबै मन पऱ्यो है तपाईँलाई पनि, मलाई पनि सबै। यस्ता यस्तै गीत झिक्दै गर्नु होला होइन, हामीलाई काम लाग्छ।
अझै पनि ओ बाबु भयो पछाडि।
आज तेरै दुलै ठुलै
ठुलै
गाडी
भाइ,
कुरा
कुरा नगर ठुलै भाइ, कुरा नगर ठुलै, मेरी बुपु मायालु आज तेरी दुलै,
मेरी
आज तेरी दुलै। ए भग ए
ठुलै नगर भाइ
अबे के भयो बेबी? अँ कति जाँदा नि
दुध पनि पठाइ तातो हेर नि टन्नेहरू सुन्ने।
मैले आएर सोधिदिन्छु क्या नि बाहिर पनि।
फेरि है।
सो गाइस त्यही अब चाहिँ हामी अगाडि घर जान्छौँ। अब हामी यत्रो दिनपछि घर आएको छौँ, घरको हालत के कस्तो छ केही थाहा छैन।
दुध हेर, दुध एक गिलास दुध के सर्वस हाल्दैन बेलाको त।
उसले फेरि
के को थुतुनो ल्याउनु र काला लगाइरहेको छ, थुतुनो काम लाग्यो त ल्याउँथ्यो।
अस्तिदेखि डर लाउनु लाग्यो कि, अस्तिदेखि दाइलाई डर लाउनु लाग्यो कि गाडी चाहिँ रोकेर गएर हेरेर आउन।
के रे भाइ,
30,000 चुन लाग्यो त नि एक दिन।
अनि आफ्नो गाडीको सेप त आफूले गर्ने हो नि त।
यो त लास्टै हुने हो नि।
ओ गाइज हामी चाहिँ घर पनि आइसक्यौँ अनि हाम्रो सामान हेर्नु नि यहाँ यति धेरै छ है। सो सामान चाहिँ काठमाडौँबाट त्यति केही सामानहरू चाहिँ लिएर आएको छैन, पोखराबाट हामीले जे लिएर गएको थियो सबै लिएर आएको छौँ। अनि घर चाहिँ आइसक्यौँ हामी, तर घर आएर एउटा कुरो के खल्लो लाग्दैछ आज मलाई थाहा छ, लियो नै छैन क्या। आइजु ए बोलाउने भए हो ओइ तँलाई पक यामा। गाइज यसले त घडी सडी सबै चप हान्छ कि, इच्छा त एकदमै नराम्रो बानी छ यसको चाहिँ है। सो त्यो गाइज अनि यहाँ चाहिँ हेर्नु न सबै सामानहरू यहीँ छ, यसलाई घडीलाई चाहिँ हेरेर राखौँ, घरिघरि फेर्नुपर्ने हुन्छ। अनि यहाँ हेर्नु ल, मेरो सामानको केही यहाँ महत्त्व छ त, मजाले कोतारेर यो थर्मस यता फालेर यो चस्मा र यहाँ थर्मस यहाँ राखिदिउँ। चस्मालाई चाहिँ भित्रै राखिदिनुपर्छ किनभने यो चस्मा हिजो भर्खर किनेको गाई जति राम्रो चस्मा छ होइन, के के गर्छ गर्छ क्या। अनि यो थर्मस यहीँ राख्दै हुन्थ्यो यसरी। यति यति जग्गा कुरा मिलाउनलाई मेरो घरका मान्छेलाई यति पनि सक्दैनन् के। सो त्यही हो गाइज, जे होस् ल एकदमै रमाइलो गरेर आइयो, गीत गाउँदै रमाइलो गर्दै नाच्दै गाउँदै आइयो। अनि मम्मीले चाहिँ यहाँ यो सुन्तलाहरू किन्नु भएको थियो हजुर।
सुन्तला त कुचिसक्यो, सुन्तला कुचिसक्यो होइन?
अनि तैँले फुटा होला नि त मर्दार।
पहिलो एउटा फुट्यो।
ल ठिकै छ ल, यता सबै सामान यताउति गरेर चाहिँ एउटा ब्याग चाहिँ म आफै लैदिन्छु किनभने साह्रै गह्रौँ छ क्या, त्यहीँ राख्दै भयो अहिले। सो त्यही हो गाइज, अब चाहिँ
तपाईँको जुत्ता
ल त्यहीँ राख्दै अब मिलाएर आइयो, फाइनल्ली घर आइयो पोखरा।
हौ साथी
7-8 दिनपछि आइयो होइन, आइसक्यो। सो गाइज एकदमै रमाइलो भयो पोखराको टुर चाहिँ, तर हाम्रो घरको हालत चाहिँ के छ भन्ने थाहा छैन। लियो लियोलाई अब नल्याउने दिएको अर्को आन्टीलाई खराइदिए जसरी, थाहा छ कि नै तँलाई?
के
कस्तो गनाएको है घर आफ्नो।
लियो गनाएको के हो, लियोको गनाएको हो, लियोको त ढुसेको कि। सो त्यही हो गाइज। अनि लियोलाई चाहिँ अब हामी अलि पछि लिएर आउँछौँ। यहाँ बस्थ्यो जहिले हाउ हाउ गर्थ्यो, अब आज छैन। अब त्यसलाई नै रमाइलो भइरह होला, साथीभाइहरू पाएको छ, अलिअलि घुमघाम गरेको छ।
मान्छे नभएपछि के हेर्दा देखाउँदा यता देखाउने यता देखाउने।
मुसाले हेर्नु त,
के
सबै
भाइ त्यत्रो दिनपछि घर आउँदा घरको सर्वनाश।
उता हेर्नु ढक्कन खुल्ला छ।
ल मान्छेले गरे जस्तो के गरे
ए हेर त बोतल यता लडाएर,
यो मुसाले, मुसाले
नयाँ बोतल मेरो।
हेर त पूजाको सामग्रीहरू यहाँ माथि हेर त
माथि
माथिबाट के के सामानहरू है झन्
कपहरू डडाङ डुडुङ पारेको यार।
आमा कभर कसो फुटेन
मुसाले त
हेर्नु त भाँडाहरू सबै छडङ पडङ।
ए के अरे मुसाले
यामा ल मुसाले
मुसाले नै हो रे।
हो
हो नि, हेर्दा थाहा हुन्छ नि।
ठुलो मुसा थियो, अघि नि ठुलो मुसा आएर गोठ्यो त
हेर्नु त यहाँ ग्यास स्यास यो हो मोटाइसक्यो नि त खाएर। हेर्नु त गाइस
उसले पोखेर
ल हराएको चार्जर
यामा
त्यही भएर गनाएको रहेछ।
हो। सो त्यो गाइस एकदमै नराम्रो बनाएको छ। नितु हाम्रो रुम होला त कस्तो भयो हेरौँ।
यिनीहरूको रुममा त के
बनाएर पुरै घरको हालत यस्तो ध्वस्त बनाएछ यार। मुसाले त हेर्नु त यहाँ सबै हेर्नै नहुने बनाएछ।
एक्लै भयो कि सामान ल्याउन।
ए सरी हिमलाल, ए धन्न हाम्रो त मुसाले बिगार्ने नबिगार्ने उस्तै हो रुम त। तर हाम्रो त धन्न केही छिरेको छैन, लाएर गएर पनि होला रुम होइन, त्यस्तो चाहिँ केही नभएर चाहिँ गाइज।
कुमार सागर दाइको बोके
सो त्यही हो, जे होस् एकदमै हजुर।
यो झोला हेर्नु न बाबु, यो झोला
अनि गाइज तपाईँहरूलाई एउटा कुरा भनौँ, म चाहिँ एक दिन चाहिँ कुमार सागर दाईलाई लिन जानु थियो क्या, मेरो उहाँलाई पिक गर्नु थियो।
त्यो त त्यस्तै थियो।
हजुर
दुध नल्याउनु भनेको होइन र?
किन
अनि हेर त दुध त यहाँ बिचरा अनि नल्याउनु भनेर म्यासेज गरेपछि नल्याइदिनुपर्छ नि।
हेर्नु
कतिवटा ल्याइदिनु भयो सरले?
एउटा आइसक्यो।
अब यो त हामीले भनेको कुरा हो।
ठिकै छ, के भने एउटा ल्याइदिनु भयो चाहिँ भन्छु म। अनि सो त्यही हो गाइज। अनि हाम्रो चाहिँ कुमार सागर दाईलाई लिनु गएको थिएँ मैले। अनि कुमार सागर दाईलाई लिनु जाँदाखेरि चाहिँ यो बुके लिएको थियो क्या, लिएको हुनुहुन्थ्यो अङ्कलले। अनि म चाहिँ अङ्कललाई के अरे कुमार सागरलाई पिक गर्न जान पाइनँ, बट केही छैन, जे होस् मेरै गाडीमा ल्याउन चाहिँ ल्याइयो, तर म चाहिँ जान सकिनँ, उठ्न सकिनँ। त्यो कारणले गर्दाखेरि चाहिँ अङ्कल जानुभएको थियो, तर अङ्कलले यहीँ छोड्नु भएको थियो कि।
गाइज हामी चाहिँ 6 दिनमा आउँदा नि हाम्रो घरको हालत यस्तो छ। हामीले चाहिँ आधी चाहिँ सफा गऱ्यौँ उता कोठा, यता अझ यो किचन र्याक त मैले अघि अलिअलि पुसेको लास्टै गनाएर। अनि यहाँ देख्न सक्नुहुन्छ भाँडाहरू चाहिँ सबै मुसाले चाहिँ त्यहाँको भाँडाहरू पनि सबै झिकेर त्यहाँ पूजा गर्ने ठाउँमा पनि सबै त्यस्तो हालत बनाएको छ। त्यही भएर यता भाँडाहरू पनि झिकेको। हामीले चाहिँ राति राति नै आज चाहिँ पानी पनि आएको थियो नि त ठ्याक्क, त्यही भएर। अनि यता पनि हेर्नु न ल्याएको सामानहरू चाहिँ यता लथालिङ्ग छ। उहाँहरू दुईजना चाहिँ
यस्तो क्वालिटी आउनु सोच्यो
कसले गरेको थियो र भिडियो?
ल थाहा नै छैन निदमा।
साँच्ची मलाई कस्तो थाहा थिएन।
प्रो भर्जनको क्यापकटको फाइदा गाइज।
ओहो गाइस, मेरो बुढाले मलाई कति माया गर्नुहुन्छ देख्नु। बुढा यो म्याक्सी किनिदिनु न जाडोको
त्यस्तो माया गर्नुहुन्छ नि, मायालाई पैसा त चोरेर हुन्छ।
एउटा म्याक्सी जाडोमा ब्याग नकिनिदिएर हाँस्दा त अहिले पक्कै हाँस्दैछु अरे। सो गाइस मेरो बुढाले चाहिँ हिमाललाई यो चटपट नखाऊ है भाइ राख भनेर आफूले पनि खाएनन् है लास्टमा।
मैले मैले खाने होइन।
गाइज मलाई इन्स्टामा एकदमै धेरै माया गरिदिनु भएको छ, यहीँबाट म प्रमोट गर्छु। मेरो 1 लाख पुग्न लागेको छ
सरी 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 सरी, मेरो चाहिँ 1,11,000 पुगेको छ। सबैजना गएर फलो गरिदिनु होला। मेरो आइडी देखाइदिनु त
छैन।
भाइ, मेरो आइडी देखाइदिनु त त्यहाँबाट इन्स्टाको। गाइस सबैजनाले मलाई इन्स्टामा मेरो फेसबुक पेज चाहिँ नितु के छ कान्छ मेरो नितु डुवाडी, नितु डुवाडी छ, 2000 कति छ फलोवर्स चाहिँ सबैजना गएर आबी 1,10,000 पो रहेछ यो आइडी। यो चाहिँ मेरो इन्स्टा आइडी हो, गएर सबैजनालाई फलो गरिदिनु होला। अनि कान्छाको चाहिँ यो छ मेरो फलोइङमा एकजना हुनुहुन्छ, उहाँ चाहिँ हो मेरो बुढा, उहाँलाई पनि गएर सबैजनाले फलो गरिदिनु होला गाइस। हामी बुढाबुढीलाई नै एकदमै धेरै माया गरिदिनु होला। हिमाल भाइको मोबाइल पाएको बेलामा चेक गरौँ भनेको गर्दिनँ गर्दिनँ, के चेक गर्ने हो र। अब चाहिँ हामी ट्याक्क लगाएर किचनहरू च्याट्ट सफा गर्छौँ राति राति नै। भोलि बिहान फेरि एलिसको स्कुल हुन्छ, हिँड्न पाइँदैन, ए सफा गर्न पाइँदैन, एलिसलाई नै हतार हुन्छ, ड्रेसहरू अझै मिलाएको छैन गाइस। त्यही भएर पनि अब चाहिँ हामी किचनहरू सफा गर्छौँ पनि।
एलेक्सले चाहिँ यहाँ भाँडा माझ्दैछिन् बिचरा, यत्रो दिनपछि घर आएको, अब मुसाले सबै बर्बाद बनायो। अनि त्यहाँपछि उहाँलाई अलिकति गाह्रो भएर चाहिँ मम्मीहरूलाई सबैलाई बिचरा थाक्नु भएको छ नि त, अब भमिट गरेर आएको छ नितुले पनि, अनि यता मन पनि बिचरा गाडीमा थाकेर आउनु भएको छ नि त। अनि उनीहरू नि भित्र काम गर्दैछन्।
त्यहाँ उता बाटोमा पर्ला कि।
अनि हेर्नु त यहाँ बिचरा कस्तो मजाले भाँडा माँडा माझेर साबुन साबुन लाएर ऊ मजाले मिच्नु है, राम्रोसँग मिच्छ है है। ल गाइस त्यही हो, एलेक्सले चाहिँ भाँडा माझ्दैछ, एकदमै ज्ञानी भएको छ एलेक्स, पहिला भन्दा चाहिँ एकदमै खतरा भएको छ, यहाँ देख्न सक्नुहुन्छ। पुरै यो सबै भाँडा माझेर आज भ्याउँछु म, आज मुना नितुहरूलाई कसैलाई म काम गर्न दिन्न, म मेरो तरिकाले गर्छु भनेर बसिरहेको छु एलेक्स चाहिँ, देख्न सक्नुहुन्छ।